नमस्कार, श्री गणेशाय नमः। विक्रम सम्वत 2077 साल चैत्र 21 गते शनिबार अर्थात् सन् 2021 अप्रिल 3 तारिकको राशिफल लिएर आएका छौँ हामी। कृपया एस्ट्रोलोजर लक्ष्मी ज्ञावली, फेसबुकमा लक्ष्मी ज्ञावली र हाम्रो ज्योतिषालयमा हामीले दैनिक राशिफल हाल्ने गरेका छौँ। यहाँहरू कहाँ पुगेमा लाइक, सेयर र कमेन्ट गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र आजको राशिफलमा चन्द्रमाको गोचर अनुसार कस्तो असर पर्छ प्रत्येक राशिलाई भन्ने बारेमा हामी छलफल गर्नेछौँ। र सूर्य उत्तरायणी प्रमादी नाम संवत्सर चैत्र कृष्ण पक्षको षष्ठी तिथि 13:42 पला उपर सप्तमी तिथि, अनुराधा नक्षत्र 11:47 पला उपर ज्येष्ठा नक्षत्र, बिहान 8:55 चन्द्रमा वृश्चिकमा रहनेछन् र उपर चन्द्रमा धनमा जानेछन्। 8:55 उत्तरमा चन्द्रमा हुनेछन्, उपर पूर्वमा चन्द्रमा हुनेछन्। र आज सूर्योदय बिहान 5:54 र अस्त बेलुकी 6:22 हुनेछ। त्यसैले हामी पञ्चाङ्गको छोटो रूप यहीँ समाप्त गरेर अब हामी दैनिक राशिफलमा प्रवेश गर्नेछौँ। अब आजका दिन मेष राशिका जातकलाई कस्तो फल मिल्छ भन्ने चर्चा गर्दैछौँ। बिहान 9 बजेसम्म चन्द्रमाको गोचर मेष राशिका जातकमाथि त्यति राम्रो नभएकाले मनलाई अस्थिर बनाउनेछ, कार्ययोजनामा ढोलमोल बनाउनेछ। तर 9 बजेदेखि पछि भने सकारात्मक फल दिनेछ। व्यापार, व्यवसाय, रोजगारी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि दिउँसो भने राम्रो दिन छ। सोचेको पुग्नेछ, आँटेको बन्नेछ र दिन सकारात्मक छ। र सदा मेष राशिका जातकले ओम अङ्गारकाय नमः भन्ने मन्त्रलाई 108 बार जपेमा सिद्धि हुने शास्त्रीय मत छ। त्यस्तै अर्को राशि रहेको छ वृष। वृष राशिका जातकका लागि बिहान 9 बजेसम्म एकदमै शुभ साइत छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, रोजगारीमा संलग्न पक्षहरू, वैदेशिक सेवामा संलग्न पक्षहरू, सामाजिक सेवामा संलग्न पक्षहरूका लागि। तर बिस्तारै 9 बजे पछि भने मनमा तनाव हुनेछ, कार्ययोजनाहरूमा अलमल हुनेछ र त्यति राम्रो दिन छैन। त्यसैले वृष राशिका जातकहरूले केही गर्नु छ भने 9 बजे अगाडि, नत्र खासै काम नगर्दा नै राम्रो हुनेछ। सदा वृष राशिका जातकहरूले ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जपेर काम गर्न सुरु गर्दा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातकका लागि आजको दिनमा सकारात्मक नयाँ काम गर्दा राम्रो हुने देखिन्छ। संयोगवशका कामहरू, अल्झिएका कामहरू बन्नेछन्। भाइ साथी भेटघाट होला, इष्टमित्र भेटघाट होला, सहयोग मिल्ला, महत्त्वपूर्ण काम बन्ला, तर खर्च भने बढ्न सक्छ, नियन्त्रण गर्नु जरुरी छ। मिथुन राशिका जातकले ओम बुम बुधाय नमः भन्ने मन्त्र प्रत्येक बार 108 पटक जपेमा कार्यसिद्धि हुने ज्योतिषशास्त्रको मत छ। अब अर्को राशि रहेको छ कर्कट। कर्कट राशिका जातकका लागि आजको दिन उन्नति प्रगतिको दिन, चन्द्रमाको फल राम्रो छ। सामाजिक क्षेत्रमा उन्नति प्रगति होला, सम्मानित हुने अवसर मिल्ला। व्यापारिक क्षेत्रमा लगानी गर्नेहरू, धन्दा गर्नेहरूलाई उन्नति र प्रगतिको दिन हुन सक्नेछ। विगतमा भन्दा पसलमा मान्छेहरू बढी आउनेछन्, धन्दामा संलग्न हुन पाइनेछ, पारिवारिक जमघट र मेलमिलापपूर्ण वातावरणमा दिन बित्नेछ। र सदा कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै अर्को राशि रहेको छ सिंह। बिहान 9 बजेसम्म चन्द्रमाको गोचरले सिंह राशिका जातकलाई खासै राम्रो भन्दैन, तर दिउँसो भने राम्रो दिन्छ। अट्किएका कामहरू बन्न सक्छन्, मनमा चाहिँ लागेको काम सम्पन्न हुन सक्छ, भाइ साथीमा भेटघाट हुन सक्छ, मनमा उल्लास उमङ्ग बढ्न सक्छ, मिष्टान्न भोजन प्राप्त हुन सक्छ। त्यस्ता भोलि आजको दिनमा त्यस्तै सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै कन्या राशिका जातकका लागि बिहान 9 बजेसम्म 8:55 बजेसम्म महत्त्वपूर्ण निर्णयहरू लगिहालौँ। दिउँसो त्यति राम्रो देखिँदैन नै, योजना सफल नहोलान्, थोरै काम लिनलाई बढी प्रतिफल लगानी मेहनत लगाउनु पर्नेछ। तपाईँले जसबाट एक्सपेक्ट गर्नुभएको थियो उसले धोका दिन सक्छ र गोप्य कुराहरू नखोल्दै राम्रो, नयाँ कार्ययोजनाहरू नबनाउँदै राम्रो। त्यसैले कन्या राशिका जातकहरूको लागि त्यस्तो छ। त्यस्तै तुला राशिका र छ भने ओम बुम बुधाय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै तुला राशिका जातकले का लागि बिहान 9 बजे 8:55 सम्म त्यति राम्रो छैन। त्यसपछि अनुकूल छ। नयाँ कार्ययोजना बनाउँदा सफल होइएला, व्यापार व्यवसायमा उन्नति होला, पारिवारिक जमघट होला, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि पनि राम्रो देखिन्छ। विद्यार्थी, मजदुर र श्रमिकहरू सबै पक्षलाई सकारात्मक नै दिन हुनेछ। त्यस्तै वृश्चिक राशिका जातकका लागि भने आजको दिन महत्त्वपूर्ण काम 9 बजेसम्म लिने, त्यसपछि दिनमा आफ्नो गोप्य योजना कुरा नगर्ने गर्दा राम्रो होला। धन राशिका जातकहरूका लागि भने त्यति राम्रो छैन। चन्द्रमाले त्यति राम्रो गोचर दिएको छैन। मजदुर, किसान, व्यापारी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू सचेत भएर चल्नु जरुरी छ। त्यस्तै मकर राशिका जातकका लागि भने वैदेशिक योगमा राम्रो फल दिनेछ। त्यस्तै बिहानदेखि स्वदेशमा बस्नेहरूले भने बढी खट्नै पर्नेछ, मध्यम खालको फल दिनेछ। मजदुर, किसान, व्यापारी, नोकरी, राजनीतिमा संलग्न पक्षहरूका लागि मकर राशिका जातकलाई मध्यम छ। जहाँसम्म कुम्भ छ र मकर राशिका जातकले ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। त्यस्तै कुम्भ राशि 9 बजेपछि ठिक छ, 9 बजे अगाडि कुनै राम्रो काम नगर्दा हुन्छ। नोकरीमा संलग्न, व्यापारमा संलग्न, पशुपालन, वैदेशिक मार्ग जुनसुकै क्षेत्रमा संलग्न पक्षले पनि 9 बजेपछि सिद्धि प्राप्त गर्न सक्नेछन्, राम्रो फल लिन सक्नेछन्, मनमा उल्लास बढ्नेछ, नसोचेको व्यक्तिहरूबाट सहयोग मिल्न सक्छ, दिदीबहिनी दाजुभाइबाट सहयोग मिल्न सक्छ भने कुम्भ राशि र मकर राशिका दुवै राशिका व्यक्तिहरूले ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जपेमा सिद्धि हुने मत छ। अब त्यस्तै अन्तिम राशि रहेको छ मीन। मीन राशिका जातकका लागि आज 9 बजेसम्म त्यति राम्रो देखिँदैन। 9 बजे उपरान्त तपाईँको धेरै राम्रो छ। घरायसी मामलामा सफल हुनेछ, महत्त्वपूर्ण कामहरू बन्नेछन्, रोकिएका कामहरू सम्पन्न हुनेछन् र सफलता टाढा नहुनेछ, नजिक आउनेछ र भेटघाटमा दिन बित्नेछ, नयाँ नयाँ कुराहरूमा दिन बित्नेछ र सदा मीन राशिका जातकहरूले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जपेर काम सुरु गर्दा सिद्धि हुने शास्त्रीय मत छ। हस्त, नमस्कार।